दुस्मन हेरेको हेरै। हजुर, गायक तथा मोडल दुर्गेस थापाले बनाउनु भएको गीत रहेको छ दुस्मन हेरेको हेरै। यस गीतबाट कति कमाइ भयो भनेर आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम यो गीतबाट कति कमाइ भयो त भन्ने बारेमा जानकारी लिनको लागि हामीले सोसियल ब्लेडबाट हेर्नेछौँ, जुन चाहिँ मोबाइलमा रहेको क्रोम ब्राउजरमा यसरी ओपन गर्नुपर्ने हुन्छ। र यो ओपन गरिसकेपछि यहाँनिर माथिपट्टि नै आउनेछ, यहाँनिर सर्च गरौँ। अब यो ओपन भइसकेको छ, हेर्न सक्नुहुन्छ। हामीहरूले अब यहाँ माथिपट्टि सर्च गर्नेछौँ। दुर्गेस थापाको च्यानल हामीले सर्च गरेर हेर्नेछौँ। यहाँनिर लेख्नेछौँ दुर्गेस थापा। दुर्गेस थापा लेखिसकेपछि यहाँनिर उहाँको च्यानल देखा पर्नेछ र यहाँ च्यानलमा हेर्न सक्नुहुन्छ भ्युज कति आएको छ, सब्सक्राइब कति भएको छ, उहाँको च्यानलको सबै कुराहरू यहाँनिर देखा पर्नेछ। साथीहरू, यदि तपाईँ अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है। र यो भिडियोलाई एक लाइक गरेर साथीहरू माझमा पनि सेयर गर्न नछुटाउनुहोला। हेर्न सक्नुहुन्छ भिडियो कतिको र्याङ्क भइरहेको छ त्यो पनि देखाइरहेको छ च्यानलको बारेमा। र यहाँ सब्सक्राइबर 30 दिनको सब्सक्राइबर कति रहेको छ त 1,30,000 सब्सक्राइबर भएको छ, सब्सक्राइब भएको छ भने 23 मिलियन चाहिँ भ्युज आएको छ एक महिनाभित्रमा। र उहाँको मन्थली इन्कम पनि यहाँ देखाइरहेको छ र वर्ष दिनको इन्कम पनि यहाँ देखाइरहेको छ। त साथीहरू, सबैजनाले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि यही नै हो उहाँको भिडियोको इन्कम भनेर भनिरहेको छन्, तर वास्तविक कुरा चाहिँ यो होइन। किनभने उहाँको च्यानलमा भिडियोहरू थुप्रै भिडियोहरू छन्, त्यस कारणले गर्दा उहाँको इन्कम यो च्यानलको डिटेलमा देखाएको इन्कम चाहिँ होइन है। त्यस कारणले गर्दा म तपाईहरुलाई अर्को कुरा बताउन लागिरहेको छु। उहाँको इन्कम कति भयो त त्यो भिडियोमा भन्ने बारेमा तपाईहरुलाई मैले च्याट जिपिटीबाट सो गराउन लागिरहेको छु, तपाईहरुलाई देखाउन लागिरहेको छु कि उहाँको भिडियोमा आएको भ्युजको आधारमा चाहिँ कति कमाइ भयो होला त भनेर मैले च्याट जिपिटीमा क्वेसन राखेको छु र त्यो क्वेसनको एन्सर च्याट जिपिटीले दिएको छ। अहिलेको युट्युब इन्कम प्रति हजार अनुसार कति हुन्छ त्यसको आधारमा च्याट जिपिटीले हिसाब गरेर मलाई दिएको छ र त्यो तपाईहरुलाई मैले यहाँ सो गराउन लागिरहेको छु। मैले च्याट जिपिटी ओपन गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ मैले क्वेसन राखिसकेको छु। अहिले उहाँको च्यानलमा चाहिँ 111 मिलियन भ्युज आएको छ। त्यस कारणले गर्दा यो चाहिँ कति करोड हो भनेर मैले पहिला तपाईहरुलाई जानकारीको लागि कति करोड हो भनेर यहाँ सोधेको छु। यहाँ यति करोड भयो, 11 करोड 1 लाख भ्युज भयो भनेर यहाँ देखाएको छ भने गायक दुर्गेस थापाको गीत दुस्मन हेरेको हेरैमा 111 मिलियन भ्युज आएको छ, यो गीतबाट कमाइ कति भएको अनुमान गर्न सकिन्छ भनेर मैले क्वेसन राखेको छु। र यो क्वेसनको एन्सर पनि अहिलेको युट्युबको कमाइ अनुसार चाहिँ च्याट जिपिटीले अनुमानित रकम चाहिँ देखाएको छ। कसरी कमाइ भएको छ, कति कमाइ भएको छ भनेर चाहिँ यहाँनिर देखाएको छ। युट्युब कमाइ धेरै कुरामा भर पर्छ भनेर CPM भनेर यहाँ 1000 भ्युजको दर भनेर यहाँ देखाएको छ। नेपालमा CPM सामान्यतया कम हुन्छ भनेर भनेको छ, 0.20 देखि 1 डलरसम्मको भनेर देखाएको छ। भिडियोको प्रकार म्युजिक भिडियो, एड फ्रेन्डली छ कि छैन आदि, मोनिटाइजेसन सक्षम छ कि छैन भन्ने कुराहरू यहाँ देखाएको छ। त्यसै गरी औसत CPM आधारमा अनुमान भनेको छ। नेपालमा म्युजिक भिडियोको औसत CPM भनेको छ 0.25 देखि 0.75 भनेर यसरी दिएको छ। यसको न्यूनतम चाहिँ यति हुन्छ भनेर पनि त्यहाँ देखाएको छ भने उच्चतम चाहिँ 0.75 प्रति 1000 भ्युजको भनेर यहाँ देखाएको छ र यति नै हुन्छ भनेर त्यहाँ हिसाब गरेर पनि देखाएको छ। करिब 1 करोड 12 लाख भनेर भनेको छ उच्चतममा चाहिँ। न्यूनतममा चाहिँ थोरै मात्रामा देखाएको छ, 37 लाख भनेको छ थोरैमा चाहिँ। निष्कर्षमा के दिएको छ भन्दाखेरि दुस्मन हेरेको हेरै गीतबाट दुर्गेस थापाले युट्युबबाट अनुमानित रूपमा रु 37 लाखदेखि 1 करोड 12 लाख कमाएका हुन सक्छन् भनेर च्याट जिपिटीले अनुमान लगाएको छ। र थाहा पाउन यथार्थ कुरा जानकारीको लागि चाहिँ युट्युब ब्याकएन्डमा दुर्गेस थापाले चाहिँ मात्रै हेर्न सक्नुहुन्छ भनेर भनिएको छ। अनि यहाँनिर भनेको छ, चाहे कमाइ बढी होस् या कम होस्, गीत सुपरहिट भने पक्कै हो भनेर भनेको छ। हुन पनि हो, उहाँको गीत चाहिँ हरेक ठाउँमा चाहिँ बजिरहेको सुन्न पाइन्छ र यसरी नै उहाँको प्रगति हुँदै जाओस्। जति कमाउनु भयो भए पनि यसमा हामीलाई सन्तुष्टता यो छ कि उहाँको गीत हरेक ठाउँमा चाहिँ सुन्न पाइरहेको छ। त्यस कारणले गर्दा यस कुरामा म धेरै नै सन्तुष्ट छु। उहाँले जति कमाउनु भए पनि हामीलाई केही छैन, हामीले त गीत सुन्न पाउनु पर्यो, नयाँ नयाँ गीतहरू सुन्न पाइरहोस्। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।